मध्य असार लागिसक्दा पनि यस वर्ष पश्चिम तराईका जिल्लाहरूमा वर्षा हुन सकेको छैन। वर्षा नहुँदा पश्चिम तराईका जिल्लाहरू काकाकुल बनेका छन्। कैलाली र कञ्चनपुरका अधिकांश ठाउँमा पर्याप्त वर्षा नहुँदा चर्को गर्मी र खडेरीले जनजीवन प्रभावित बनेको छ। भूमिगत जलस्रोत घट्दै जाँदा धेरै ठाउँमा नल्काबाट पानी आउन छाडेको छ। खानेपानीको अभाव बढेपछि स्थानीय बासिन्दा समस्यामा परेका छन्। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 14 फुलबारी क्षेत्रमा पानीको चरम सङ्कट भएपछि उपमहानगरपालिकाले ट्याङ्कर र दमकल मार्फत खानेपानी वितरण सुरु गरेको छ।
कठै यो पानीका दुःख त नुहाउनु छैन, धुवाउनु छैन, कपडा धुनु छैन, चिसो पानी खानु छैन, नल्कामा पानी आउँदैन। अब गर्ने के हो, कहाँ जाने? एउटा केही न केही पानीको व्यवस्था काहीँ यसो टङ्की यताउति गरिदिन पाए पानीको होइन।
यो त चैत महिनामै हो सुकेको, अगाडिको पछाडिको त 2 महिना भयो। अब यस्तै धमिलो पानी आउँछ बारीमा, त्यहीँदेखि अब कपडा सपडा धुने यसै, त्यही पनि हामीले छानेर खाएको त्यो पानी। अब अहिले त लास्टै समस्या भएर उहाँहरूले तपाईँहरूले यति उद्धार गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब साह्रै समस्या पानीको चाहिँ।
यता धान रोपाइँको समयमै पानी नपर्दा किसानहरू चिन्तित बनेका छन्। रोपाइँ गर्नका लागि तयार भएको बिउ सुक्न थालेको छ। कतिपय ठाउँमा ट्युबवेलको सहायताले गरिएको रोपाइँ समेत सुक्न थालेको छ।
पानी आएको छैन आकाशको, अब पानी आकाशको पानी आएको भए धेरै पानी लाग्दैन थियो बोरिङको पनि। अब आकाशको पानी आएको छैन, पानी पनि अब बोरिङको पनि कमै पानी छ, अब धेरै लाग्छ फेरि पानी। माथिदेखि पानी आएको भए अलिअलि हाल्नु पर्थ्यो होला सायद।
समस्या छ, बर्सात नभएर यहाँ बोरिङले सिँचाइ गरेर रोपिरहेछन्, त्यो पनि सब सुकिसक्यो, फेरि सिँचाइ गर्नुपर्ने स्थिति आइसकेको छ।
पछिल्लो समय तराईका जिल्लाहरूमा खडेरीको व्यापक समस्या देखिन थालेको छ। असार मध्य लागिसक्दा पनि पानी पर्न सकेको छैन। खास गरी चुरे क्षेत्रको दोहन र तराई क्षेत्रमा भएका ताल तलैया र नदी नालाहरू मासिँदै जाँदा यो क्षेत्रमा खडेरीको समस्या बढ्दै गएको वातावरणविदहरू बताउँछन्। यी क्षेत्रहरूको संरक्षण नगर्ने हो भने तराईमा पछिल्ला वर्षहरूमा पनि अझ स्थिति भयावह नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।